यो नेलोस संस्था चाहिँ हामीले 2006मा चाहिँ नेपाल सरकारमा एउटा सामाजिक संस्था एनजिओको रूपमा हामीले दर्ता गरेका थियौँ हैन। अनि यो चाहिँ कस्तो भन्दाखेरि यसले चाहिँ यो हामी जस्ता यो मातृभाषी समुदायहरूको बिचमा चाहिँ यो मातृभाषामा आधारित शिक्षाको माध्यमबाट उनीहरूको गुणस्तरीय शिक्षा लगायत अरू पनि सामाजिक इस्युहरूलाई पनि हामी अगाडि बढेर हामी सेवा गरेर उनीहरूको चाहिँ जीवनमा चाहिँ एउटा राम्रो किसिमको परिवर्तन ल्याउनको लागि सामाजिक सेवा गर्ने हिसाबले हामीले चाहिँ स्थापना गरेका थियौँ।
र यो मातृभाषालाई विशेष गरी हैन, यो संस्थाले एउटा मातृभाषालाई आधार बनाएर एउटा अगाडि बढ्ने भन्ने जुन तपाईँ उद्देश्य साथ तपाईँहरू स्थापना गर्नुभयो संस्थालाई हैन, र त्यसपछि तपाईँहरूको गाउँपालिका भोटखोला गाउँपालिका क्षेत्रमा जुन मातृभाषामा पठन पाठन र सर्वप्रथम कति कक्षालाई चाहिँ विशेष गरी कहिले र कति सालदेखि र कति कक्षालाई चाहिँ विशेष गरी तपाईँहरूले यो फोकस गरेर अगाडि बढ्नुभयो?
यो हामीले स्थापना गरेको सालदेखि हामीले कोसिस गऱ्यौँ, तर पछाडि हामीले मात्रै 2010देखि अफिसियली रूपमा त्यतिखेर त अब गाउँपालिका नै भएको थिएन हैन, गाविस थियो। सङ्खुवासभा जिल्लाको हटिया चेपुवा र किमथाङका गाविसमा चाहिँ हामीले नेपाल सरकारसँग रहेर यो साक्षरता अभियानलाई अगाडि बढाउनको लागि हामीले मातृभाषा शिक्षामा चाहिँ अनौपचारिक शिक्षा कार्यक्रम हामी लगभग 7 वर्ष हामीले काम गऱ्यौँ। त्यहाँबाट हामीले साक्षरता घोषणा गऱ्यौँ सरकारसँगै। अनि त्यस पछाडि फेरि त्यहाँको जो जो साक्षर भएर जानुभयो हैन, अनि त्यो आमा बन्नुभयो, अब उहाँले चाहिँ आफ्नो छोराछोरीको लागि पनि यस्तै चाहिँ यो मातृभाषामा आधारित यो शिक्षा हामीलाई पनि यो ल्याउनुहोस् हाम्रो छोराहरूको लागि, नानीहरूको लागि भनेर भन्नुभयो। त्यसपछि हामीले बाल शिक्षा कार्यक्रम लगभग हामीले 4 वर्ष हामीले सञ्चालन गऱ्यौँ त्यो क्षेत्रमा। अनि त्यस पछाडि चाहिँ अहिले हामी यो आधारभूत शिक्षा कार्यक्रम भनेर कक्षा 5सम्म, कक्षा 1 देखि कक्षा 5सम्म चाहिँ हामी 14वटा विद्यालयमा सङ्खुवासभाको चाहिँ भोटखोला गाउँपालिकामा हामी कार्यरत छौँ अहिले।
हजुर, जस्तै यो नेपाल सरकारको शिक्षा प्रारूप 2076 र त्यसपछि यो जुन तपाईँहरूले यो अहिले 14वटा विद्यालयमा भन्नुभएको छ होइन, र आधारभूत विद्यालयहरूमा त्यो मातृभाषामा जुन पाठ्यक्रम तय भएको छ, यो पाठ्यक्रम तयार भएर कार्यान्वयनमा त्यहाँ पठन पाठन कार्यान्वयनमा ल्याउनलाई तपाईँहरूको नेलोस र गाउँपालिकाले कस्तो खालको समन्वय अथवा के सहकार्य कहिलेदेखि भयो?
हामीले यो औपचारिक शिक्षामा काम गर्दाखेरि चाहिँ अब यो 2021देखि चाहिँ कक्षा 1 देखि 5सम्मको लागि हामी गाउँपालिकासँग हामीले सम्झौता गरेर एग्रिमेन्ट गरेर हामीले काम गरिराखेका छौँ। र अहिले अब तपाईँको स्थानीय निकाय भएको हुनाले त्यहाँको पालिकाहरूलाई पनि त्यो शिक्षा सम्बन्धीको अधिकारको कुराहरू छ हैन। तर हामीले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यहाँको शिक्षा शाखासँग र त्यहाँको चाहिँ विद्यालयको शिक्षकहरूसँग बसेर एउटा कम्युनिटी बेस एउटा चाहिँ करिकुलम बनाएर हैन हामीले अहिले डेभलप गरेर काम गरिराखेका छौँ। अहिले हामीले कक्षा 1, कक्षा 2, कक्षा 3 को चाहिँ मातृभाषा पुस्तक हामीले चाहिँ एउटा ड्राफ्टको रूपमा तयार गरेर त्यहाँ चलाइराखेका छौँ। र त्योभन्दा अगाडि चाहिँ गाउँपालिका बन्नुभन्दा अगाडि चाहिँ हामीले पाठ्यक्रम विकास केन्द्रसँग पनि हामीले समन्वय गरेर उहाँहरूले चाहिँ एउटा स्वीकृति दिएर त्यसको आधारमा हामीले सञ्चालन गरिराखेका छौँ। र अहिले चाहिँ नेपाल सरकारको चाहिँ गाउँपालिकाले पनि तपाईँको स्थानीय पाठ्यक्रम निर्माणको लागि विशेषज्ञहरूको समिति बनाएको छ र उहाँहरूसँग पनि हामी बेला बेलामा इन्टरेक्सन गरिराखेका छौँ। हामीले दुईचोटि चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र अहिले फेरि गाउँपालिकाले इन्टरेक्सनको कार्यक्रमहरू गरिरहेछ हैन, त्यसमा पनि हामी नेलोस छौँ। र स्थानीय पाठ्यक्रमभित्र चाहिँ त्यो मातृभाषाको पाठ्यक्रम हामीले बनाएको कुराहरूलाई पनि एडजस्ट गरेर त्यो गाउँपालिकाभरि चाहिँ त्यो पाठ्यक्रम स्थानीय पाठ्यक्रमभित्र चाहिँ त्यो जहाँ जहाँ मातृभाषा मिल्छ हो त्यो मिल्ने ठाउँमा चाहिँ मातृभाषालाई पनि हामीले समावेश गरेर लानको लागि चाहिँ उहाँहरूसँग हामी चाहिँ अन्तर्क्रिया गरेर एडभोकेट गरेर अगाडि समन्वय गरेर काम गरिराखेका छौँ अहिले।
अहिलेको परिप्रेक्ष्य अनुसार होइन, भाषामा मातृभाषामा पठन पाठन गर्नु कतिपयको बुझाइमा उचित छ र कतिपयको चाहिँ हाम्रो समुदायमा यो अनुचित छ भन्ने जुन बुझाइ छ, त्यसको बावजुद पनि तपाईँहरूले नेलसले एउटा मातृभाषामा आधारित भई एउटा अगाडि होइन सशक्त ढङ्गले चाहिँ एउटा पठन पाठनको उसमा गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति के अरे नेलस लागिरहेछ होइन। यसमा तपाईँ एउटा निर्देशकको दृष्टिकोणले होइन, वास्तविक अब तपाईँ स्वयं जाति पनि हुनुहुन्छ होइन, मातृभाषी पनि हुनुहुन्छ, मातृभाषामा आधारभूत तहमा पठन पाठनको लागि कतिको आवश्यक देख्नुहुन्छ?
यो मातृभाषाको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ यो नेपालको संविधान 2072 पनि आफ्नै भाषामा चाहिँ मातृभाषामा शिक्षा पाउने उसको चाहिँ अधिकारको रूपमा एउटा नैसर्गिक अधिकारको रूपमा पनि त्यहाँ चाहिँ अब समावेश भएको एउटा स्वतः एउटा अधिकार दिइसकेको अवस्था पनि छ। अनि तपाईँको विभिन्न तपाईँको स्थानीय स्वायत्त शासन ऐनमा पनि, त्यसपछि तपाईँको अहिले स्थानीय निकाय सञ्चालन यो गाउँपालिका नगरपालिकाहरूको चाहिँ जुन अधिकार जुन छ हैन, त्यो भित्र पनि समावेश भएको कुराहरू छ। अनि त्यसै गरिकन अहिले एकीकृत पाठ्यक्रम विकास 2076 पाठ्यक्रम 2076 भित्र पनि तपाईँको मातृभाषाको विषयहरू सरकारले ल्याइसकेको अवस्था छ। त्यसैले नेपाल सरकारले केही त्यो पोलिसीको व्यवस्थाहरू चाहिँ गरेको छ, तर संस्थागत गर्ने कुराहरू चाहिँ अलिकति कम्ती देखेको छ हैन। अनि अब नेपालमा अहिले लगभग अफिसियली 123वटा भाषा तपाईँको जुन नेपालको चाहिँ डाटाले नै दिएको छ अफिसियली, र भाषा आयोगले पनि अलिकति थपेर लगभग मेरो विचारमा 125वटा होला हैन, नेपालकै भाषाहरू छन् हैन। त्यसैले त्यो भाषाहरूमा चाहिँ यो यसरी शिक्षा दिनु भनेको चाहिँ तपाईँको त्यो जो जो पछाडि परेको छ हैन, अथवा राज्यद्वारा जानी नजानी पछाडि पारिएको पनि भन्छन् कसैले हैन, अभियन्ताहरूले हो, उनीहरूको चाहिँ त्यो शिक्षा राम्रो गर्नको लागि यो मातृभाषामा आधारित शिक्षा चाहिँ एउटा पुलको काम गर्नको लागि हामीले लागू गर्ने हो। तर अब हजुरले सोधेको जस्तो कतिपय मानिसहरूले चाहिँ यो चाहिँ झन् विकासको बाधक हो भनेर पनि भन्छन् हैन। कसैले अब अहिलेको जमानामा तपाईँको इङ्ग्लिसमा जानुपर्छ भन्ने कुराहरू पनि छन् हैन। तर हाम्रो अध्ययनमा, हाम्रो अनुसन्धानमा शिक्षामा राम्रो गर्नको लागि अथवा नेपाली माध्यममा अथवा तपाईँको इङ्ग्लिस माध्यममा राम्रो बनाउनको लागि पनि शिक्षाको जग राम्रो हुनुपर्छ। जग राम्रो हुनुपर्छ भनेको चाहिँ तपाईँको त्यो बालबालिका सानो सानो बच्चाहरू उसको आमा बाउसँग उसको पारिवारिक वातावरणमा हुर्केको हुन्छ, जानेको हुन्छ, उसले केही भाषा आउँदैन, नेपाली राम्ररी आउँदैन, इङ्ग्लिस राम्ररी आउँदैन हो, त्यस्तोमा शिक्षा दियो भने उसले बुझ्नै सक्दैन। अनि उसले सबैभन्दा राम्रो उसको पारिवारिक घरको चाहिँ भाषा जानेको बुझेको भाषामा चाहिँ हामीले शिक्षा दियो भने त्यो बच्चाले सबैभन्दा राम्रो सिक्छ। अनि उसले सिकेपछि उसको सिकाइ चाहिँ जीवन पर्यन्तको लागि एउटा राम्रो किसिमको चाहिँ जग बन्छ। अनि हामीले चाहिँ त्यही कुरा चाहिँ वकालत गरिरहेको छौँ होइन। त्यसरी चाहिँ शिक्षा दियो भने बाल शिक्षा आफ्नै मातृभाषा दिनु, जहाँ चाहिँ आफ्नो एकल बस्ती छ, आफ्नो भाषा मात्र बोलिराखेको छ हो, त्यसमा चाहिँ मातृभाषामा दिनुपर्छ भन्छ होइन। अनि कक्षा 1, 2, 3 मा चाहिँ सबै विषय मातृभाषाको रूपमा भन्दा पनि एउटा मातृभाषालाई चाहिँ हामीले राम्ररी एउटा चाहिँ त्यो के भन्छ यो एउटा विषयकै रूपमा हामीले लागू गरौँ। तर अरू विषय पढाउँदाखेरि चाहिँ एउटा मिडियम अफ इन्स्ट्रक्सनको रूपमा, जस्तै इङ्ग्लिस पढाउँदा, तपाईँको चाहिँ सेरोफेरो पढाउँदा, नेपाली पढाउँदा, गणित पढाउँदा, व्याख्या गर्दा पनि उसको सम्भव भएसम्म उसको मातृभाषामा चाहिँ व्याख्या गरिदिनुपर्छ, त्यो चाहिँ माध्यमको रूपमा होइन। त्यसो गर्यो भने बच्चाले चाहिँ एउटा सिक्ने मौका राम्रो पाउँछ, बुझ्ने मौका राम्रो पाउँछ, अनि उसको सिकाइ दिगो हुन्छ। किनभने सिकाइ भनेको त तपाईँको चाहिँ फरर त्यो शिक्षकले चाहिँ त्यो के भन्छ टाइम पास गरेर पढेर उसले बुझ्दैन, त्यो बच्चाले चाहिँ ऊ इङ्गेज हुनु पर्यो, उसले सिक्नु पर्यो, उसले चाहिँ बुझ्नु पर्यो होइन। अनि तपाईँको चाहिँ भाषा सिकाइको कुराहरूमा तपाईँको रिडिङ फ्लुएन्सी हुनु पर्यो होइन, तपाईँको सरासर पढ्न सक्ने हुनु पर्यो। सरासर पढ्न सक्ने सँगसँगै तपाईँको चाहिँ बुझाइ पनि राम्रो हुनुपर्छ होइन। त्यसको लागि चाहिँ यो हामीले बनाएको, हामीले लागू गरेको, हामीले यो अभ्यास गरेको चाहिँ यो मातृभाषामा आधारित यो शिक्षा चाहिँ एउटा एक किसिमको एउटा एप्रोच हो होइन। अब सबै ठाउँको लागि उपयुक्त नहोला, तर जहाँ चाहिँ तपाईँको आफ्नो एकल बस्ती छ, भाषी समुदायको बस्ती छ, विद्यालयको क्लस्टर मिलेको छ हो, त्यसको लागि चाहिँ यो सम्भव छ भनेर हामीले यो चाहिँ लागू गर्नुपर्छ भनेर हामीले चाहिँ लागू गरिरहेछौँ र यसले चाहिँ राम्रो किसिमको परिणामहरू पनि दिइराखेको छ होइन। अहिले तपाईँको अभिभावकहरू धेरै खुसी हुनुहुन्छ, शिक्षकहरू पनि धेरै खुसी हुनुहुन्छ, अनि तपाईँको विद्यार्थीहरू पनि हामीले लागू गरेको यो कार्यक्रम क्षेत्रमा चाहिँ विद्यार्थीहरू पनि एकदम स्मार्ट, एकदम होइन तपाईँको चाहिँ कन्फिडेन्टली, अनि उनीहरू चाहिँ निर्धक्कसँग बोल्ने, खेल्ने होइन, रमाइलो मान्ने, सिक्दाखेरि आनन्द मान्ने होइन, खुसी मान्ने, त्यो किसिमको कुराहरू चाहिँ त्यहाँ हामीले देखेका छौँ। त्यसैले चाहिँ हामी त्यो भन्छौँ होइन। त्यसैले गर्दाखेरि यस्तो यस्तो अरू ठाउँमा पनि अझ हामीले गरेको कुराहरू चाहिँ एक किसिम कमसेकम अभ्यास गरेपछि त्यसले चाहिँ तपाईँको त्यो शिक्षामा चाहिँ परिवर्तन ल्याउँछ भनेर चाहिँ हामी विश्वासका साथ चाहिँ हामी लागि परेका छौँ।
हामी त्यही तपाईँहरूको फिल्डमा भनौँ न हामीले पुग्दाखेरि हामीले यसो सरस्वती बुझ्दा तपाईँहरूको जुन यो मातृभाषामा अध्यापन कार्यान्वयन जुन आयो, सुरुवात भयो, त्यसपछि त्यो प्रभावकारिता राम्रो भएको छ भन्ने बुझिन्छ र नेलोसले यो प्रयास गरिरहेको छ र नेलोसले निरन्तर दीर्घकालीन रूपमा अवश्य पनि एउटा होइन सीमित टाइम अवधि हुन्छ होइन, यस्तो यो आफ्नो मातृभाषामा आध्यात्मिकले भनेको चाहिँ निरन्तर त दीर्घकालीन रूपमा नेलोस त जान सक्दैन।
हजुर।
र यो सन्दर्भमा होइन अहिलेको परिप्रेक्ष्य होइन अनुसार अब नेपालमा सरकारको संविधान 72 व्यवस्था अनुसार 3 तहको सरकार छ होइन, र नेपाल सरकारले पनि यो मातृभाषामा पठन पाठन र यो जुन यसलाई निरन्तरता आफ्नो भाषिक समुदायको बसोबास भएको ठाउँमा कस्तो खालको नीति कार्यविधि र यसलाई चाहिँ र कार्यान्वयनमा ल्याउनु त उचित हुन्छ तपाईँको विचार?
अब यसको लागि चाहिँ मुख्य कुरो चाहिँ तपाईँको अझै पनि कति हक अधिकार अथवा यो मातृभाषा सम्बन्धीको कुराहरू आएको छ होइन। एउटा चाहिँ स्थानीय निकायले अथवा गाउँपालिका, महानगरपालिका, नगरपालिका ले जुन एउटा कार्यान्वयन गर्ने कुराहरू छ होइन। अब यसमा चाहिँ संस्थागत चाहिँ राम्रो हुनुपर्छ। अब यसको लागि चाहिँ तपाईँको जुन अब एउटा हाम्रो नेपालको चाहिँ एउटा सङ्घीय मोडेलमा आएको सरकार होइन, तपाईँको एउटा सङ्घ, प्रदेश र स्थानीय निकाय भनिएको छ होइन। अब त्यसमा चाहिँ तपाईँको यो सङ्घीय मोडेलमा हाम्रो सङ्घ चाहिँ अब केन्द्रीय सरकार भयो होइन। अब केन्द्रीय सरकारमा भएको मानिस अथवा त्यहाँको सांसदहरूले, सरकारले, त्यहाँको व्यवस्थापकीयले होइन, अनि तपाईँको त्यहाँ कार्यपालिकाले चाहिँ यो जुन एउटा बहुभाषा शिक्षाको कन्सेप्ट छ यसलाई राम्ररी बुझेर उहाँहरूको एटिच्युड चाहिँ राम्रो हुनु पर्यो। कार्यान्वयन गर्दाखेरि यसलाई बजेट एलोकेट गर्ने कुराहरू अथवा तपाईँको चाहिँ प्रदेश स्तरमा अधिकार दिने कुराहरू होइन, अथवा स्थानीय निकायमा दिने कुराहरू यो मातृभाषा शिक्षाको लागि त्यो हेर्ने एउटा दृष्टिकोण, एउटा एटिच्युड नै राम्रो हुनु पर्यो होइन। र अर्को कुरा चाहिँ तपाईँको अब अहिले पनि कति अब त्यो के भन्छ त्यो नीतिहरूको अभावमा पनि कार्यान्वयन गर्न नसकेको कुराहरू छ त्यहाँ। जस्तै अब प्रदेशको स्थानीय निकायको तपाईँको निजामती ऐन अथवा विभिन्न किसिमको पोलिसीहरू तयार गर्नको लागि जुन सङ्घ र प्रदेशले सहायता गर्नुपर्ने हो होइन, बनाइदिनु पर्ने हो, त्यो अभावको कुराहरू छ। अब अर्को कुरो चाहिँ अब जुन अहिले स्थानीय निकायको जनप्रतिनिधि, त्यहाँको मुख्य एउटा प्रशासकीय प्रमुख, त्यहाँको शिक्षा शाखाको प्रमुख होइन हो, उहाँहरूलाई पनि जुन जे जति दिएको अधिकारहरूमा चाहिँ उहाँहरू राम्रो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ तालिम प्राप्त हुनुपर्छ होइन, उहाँहरूको भूमिका चाहिँ राम्रो हुनुपर्छ। अनि त्यसपछि त्यो भयो भने तपाईँको जुन यो हामीले गरेको यो कार्यक्रमलाई फोकस गर्ने हो भने मातृभाषाको लागि चाहिँ उहाँले चाहिँ जुन एउटा नीति बनाउँछ होइन, भाषा नीति गाउँपालिकाले बनाउनुपर्छ त्यसमा। अनि तपाईँको अहिले स्थानीय पाठ्यक्रम भनेको छ, स्थानीय पाठ्यक्रमभित्र मातृभाषा जहाँ जहाँ मिल्छ त्यसको पाठ्यक्रमलाई अनिवार्य रूपमा चाहिँ गाउँपालिकाले त्यसलाई पारित गरेर कार्यान्वयन गर्नुपर्छ। अनि त्यसपछि पाठ्यपुस्तक निर्माणमा प्रशस्त बजेट एलोकेट गर्नुपर्छ। जतिसुकै जति थोरै भाषी भए पनि एउटा स्कुल नहोस्, दुईवटा स्कुल नहोस्, त्यसमा चाहिँ पालिकाले खर्च गर्नुपर्छ। अर्को कुरो चाहिँ कतिपय विद्यालयमा हामीले भोगेकोमा मातृभाषा शिक्षकहरूको अभाव छ। त्यसैले त्यस्तो किसिमको अभाव भएको ठाउँमा मातृभाषा शिक्षकको दरबन्दी पनि स्थानीय निकायले, गाउँपालिकाले त्यहाँ चाहिँ दरबन्दी कायम गर्नुपर्छ। त्यो उहाँले सक्ने काम हो होइन। अनि तपाईँको शिक्षा शाखाले पनि अनुगमन, तपाईँको चाहिँ के भन्छ नि त्यो नियमनको काम होइन, सुपरभिजनको काम निरन्तर रूपमा गर्नुपर्यो। त्यो गर्नको लागि कुनै पनि बजेट छैन, हामीसँग छैन भने आलटाल गर्नु भएन। त्यो शिक्षालाई चाहिँ महत्त्वपूर्ण ठानेर बजेट एलोकेट गर्नुपर्यो।
अहिले चाहिँ के छ भन्दाखेरि हामीले बुझेकोमा बजेटको अभावले पनि यो कुराहरू चाहिँ अलिकति कार्यान्वयन हुन अलिकति बाधा कठिनाइहरू चाहिँ नेपालमा भएको हाम्रो कार्यक्षेत्र भएको गाउँपालिकाबाट हामीले बुझेका छौँ। अनि अब यो कुरोको लागि चाहिँ अर्को कुरो चाहिँ जनचेतना धेरै कमजोर छ होइन। त्यसैले हाम्रो गाउँठाउँको मानिसहरूलाई, त्यहाँको शिक्षकहरूलाई होइन, त्यहाँको अभिभावकहरूलाई, त्यहाँको युवाहरूलाई पनि यो मातृभाषामा आधारित शिक्षा चाहिँ किन चाहिन्छ भन्ने किसिमको जनचेतना पनि गाउँपालिकाले दिनु पर्यो। र गाउँपालिकाले चाहिँ अर्को एउटा सुझाव चाहिँ गाउँपालिकाको शिक्षा शाखा र स्थानीय विद्यालयहरूले चाहिँ यो हरेक कुराहरूको अपनत्व लिने कुरामा चाहिँ कमजोरी देखिन्छ होइन। त्यसैले नेपाल सरकारले चाहिँ यो सामुदायिक विद्यालयहरूको चाहिँ अपनत्व लिनलाई के गर्दा अपनत्व लिनुपर्छ हो, यो कुरोलाई ध्यान दिएर चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्यो भने चाहिँ यो किसिमको कार्यक्रमले चाहिँ निरन्तरता पाउँछ अनि यो चाहिँ सस्टेनेबल हुन्छ होइन, अनि दीर्घकालीन रूपमा पनि राम्रो हुन्छ। र हामी पनि गाउँपालिकाले यसरी नै जिम्मेवारी लिएर अगाडि बढोस् भन्नको लागि अहिले हामी काम गरिराखेका छौँ। र हामी सधैँभरिको लागि होइन, हामी त एउटा अभ्यास गरेर एउटा मोडेल उहाँहरूसँग गरेपछि उहाँलाई चाहिँ एक किसिमको चाहिँ नमुना देखाउनलाई हो होइन। अनि उहाँले राम्रो लागू गर्यो भने यसलाई लागू गरेपछि पक्कै पनि पछिको लागि चाहिँ यो निरन्तरता चाहिँ उहाँले नै दिनुहुनेछ भन्ने चाहिँ हाम्रो ठुलो आशा हो।
मातृभाषा सँगसँगै वातावरण होइन, गुणस्तरीय शिक्षाका निम्ति तपाईँहरूले चाहिँ नि नेलसले त्यो सामुदायिक विद्यालयहरूमा, तपाईँहरूको भोटखोला गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा होइन, के कस्ताहरूको संरचना सरस्वती भनिदिनुहोस् न।
अब हामीले चाहिँ त्यहाँको यो खास यो कार्यक्रममा चाहिँ यो एउटै मात्र किताब पढाउने अथवा शिक्षा विधिलाई मात्र नभइकन हामीले चाहिँ एक किसिमको विभिन्न किसिमको चाहिँ यो मोडेल अथवा के भन्छ यो सर्वाङ्गीन विकास हुने किसिमको चाहिँ हाम्रो ऊहरू चाहिँ हामीले सुरु गरेका छौँ होइन। त्यसैले गर्दाखेरि हामीले सुरुको वर्ष चाहिँ हाम्रो अभिभावक, शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सिओ सङ्घ पनि भनिन्छ होइन, अनि गाउँपालिका र जनप्रतिनिधिहरूको भूमिका चाहिँ यो मातृभाषामा आधारित शिक्षाप्रति राम्रो हुनेछ, बुझ्नेछ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न मोडेलमा एडभोकेसीहरू हामीले गरिराखेका छौँ होइन। त्यसमा चाहिँ के भन्दाखेरि जस्तै अब मानव अधिकार शिक्षा मातृभाषामा मानव अधिकारको प्रयोग सम्बन्धी होइन, त्यसपछि तपाईँको अपाङ्गताको सवालमा होइन, त्यसपछि यो वातावरणीय दृष्टिकोण अथवा यो तपाईँको चाहिँ के भन्छ नि यो क्लाइमेट चेन्जको इस्युहरूमा होइन, अनि त्यसपछि हामीले चाहिँ यो वासको कुराहरूलाई पनि हामीले एडभोकेट गरिराखेका छौँ होइन। त्यसपछि हामीले शिक्षक तालिममा हामीले गाउँपालिकामा हामीले धेरै त्यहाँको शिक्षा शाखासँग मिलेर हामीले अहिलेसम्म हामी काम गरिरहेछौँ, तालिम दिइराखेका छौँ। अनि हामीले चाहिँ बाल केन्द्रित विधिलाई बढी फोकस गरेर उहाँहरूसँग चाहिँ एडभोकेट गर्ने होइन, मिटिङ गर्ने, छलफल चलाउने, तालिम दिने काम हामीले गरिरहेछौँ। त्यसपछि विद्यालयमा चाहिँ तपाईँको विभिन्न किसिमको चाहिँ भौतिक सुविधाहरू पनि मिनिमम केही कुराहरू चाहिँ एउटा गुणस्तरीय शिक्षा कायम हुनको लागि उनीहरूको रुम सेटअपदेखि लिएर होइन, बाल केन्द्रित बाल मैत्री रुम सेटअपको कुरा, अनि स्वच्छ सफा खानेपानी हुनको लागि बाल मैत्री धारा बनाउने कुराहरूमा, अनि त्यसपछि एउटा महिला एउटा पुरुष अथवा एउटा बोइज एउटा गर्ल्सको छुट्टा छुट्टै एउटा चर्पी निर्माण हुनुपर्छ भनेर त्यसमा पनि हामीले गाउँपालिकासँग रहेर प्लानिङदेखि उ गरेर हामीले निश्चित एउटा बजेटिङ गरेर हरेक विद्यालयमा त्यो पनि हामीले निर्माण गरेर काम गरिराखेका छौँ। त्यसपछि अभिभावकलाई चाहिँ जनचेतना दिनको लागि हामी अभिभावक जनचेतना कार्यक्रम हामी निरन्तर गरिराखेका छौँ होइन। अनि त्यसपछि अब गाउँपालिकासँग हामी बेला बेलामा यो कुराहरूको लागि हामी अन्तर्क्रिया गर्ने, सँगसँगै बसेर हामी रिभ्यू गर्ने, अनि प्रहरू हेडमास्टरहरू चाहिँ मुख्य त्यहाँको प्रशासक हो हरेक विद्यालयको, र उहाँहरूसँग बेला बेलामा हामी मिटिङ गर्ने होइन, अनि हामी रिभ्यू गर्ने, अनि फेरि हामी एक्सन प्लान बनाउने होइन। हो, यसमा पनि हामीले चाहिँ उहाँहरूसँग राम्रो काम गरिराखेका छौँ। र यसको उद्देश्य चाहिँ त्यहाँको समग्र त्यो के भन्छ त्यो सामुदायिक विद्यालयको चाहिँ शिक्षालाई उकास्नलाई, गुणस्तरीय शिक्षा मेन्टेन गर्नलाई, राम्रो बनाउनको लागि हामी यो काम गरिराखेका छौँ।
र अब नेलसले कहिलेसम्म र कतिसम्म तपाईँहरूको चाहिँ यो मातृभाषाको उसलाई नै लैजाने यो जुन तपाईँहरूको अभियान छ के छ कार्यक्रम यसमा?
अब यो भोटखोला गाउँपालिकामा चाहिँ हाम्रो सबैभन्दा पछिल्लो हाम्रो परियोजना भनेको 2021 देखि 24 होइन। अब अहिले हामी अब लगभग 2 वर्ष बाँकी छ होइन, त्यतिसम्म हामी निरन्तर त्यो क्षेत्रमा रहेर यो कामलाई हामी निरन्तरता दिइराखेका छौँ होइन। अनि यो 2024 को अन्तमा चाहिँ हाम्रो यो परियोजना फेज आउट हुन्छ होइन। अनि गाउँपालिकासँगको हाम्रो सम्झौता पनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ ह्यान्डओभर दिने होइन, र उहाँले त्यसलाई निरन्तरता दिने कुराहरू चाहिँ हाम्रो छ। र अहिले अब गाउँपालिका पनि त्यसको लागि लगभग लगभग होइन तयारी नै हुनुहुन्छ र उहाँले त्यसलाई निरन्तर रूपमा अगाडि बढाउनेछ। र अहिले अब पछिल्लो कुरोमा चाहिँ हामीले कक्षा 3 सम्म पाठ्यपुस्तक पाठ्यक्रम समुदायमा आधारित पाठ्यक्रम बनाएर पाठ्यपुस्तक बनाएका छौँ। अब कक्षा 4 को पनि हामीले गोष्ठी गरिसकेका छौँ होइन, पुस्तक निर्माणको गोष्ठी। अनि अर्को वर्ष 5 को हामी गर्छौँ अनि त्यहाँ लागू गर्छौँ। अनि अहिले स्थानीय पाठ्यक्रम गाउँपालिकाले विज्ञहरू गठन गरिसक्नु भएको छ र त्यसले स्थानीय पाठ्यक्रम एक किसिम समग्र बनाउनु हुनेछ र त्यसमा यो मातृभाषामा हामीले बनाएको कुराहरू पनि त्यो भित्र चाहिँ हामीले समावेश एडजस्ट गर्ने कुराहरू छ होइन। अनि त्यस पछाडि चाहिँ अब जहाँ जहाँ मातृभाषा नमिल्ने ठाउँ छ त्यसमा चाहिँ अब नेपाली माध्यममै हामीले पनि सहायता गर्नेछौँ होइन। अनि त्यसपछि चाहिँ पूर्ण रूपमा हामी गाउँपालिकाले चाहिँ हामीले ह्यान्डओभर गर्नेछौँ होइन। त्यो चाहिँ हाम्रो योजना छ।
यो ल्होमी सँगसँगै त्यो 2024मा जुन फेस आउट हुन्छ त्यसमा तपाईँहरूले यो बिचमा चाहिँ कतिवटा भाषामा राख्नु भएको छ यो कुराहरूलाई?
यो भोटखोला गाउँपालिकामा चाहिँ अब ल्होमी सँगसँगै अर्को चाहिँ यो तामाङहरूको भाषामा पनि हामीले भोटखोला र मकालु गाउँपालिका भन्छ होइन, तामाङहरूको 6वटा विद्यालयमा पनि हामीले उस्तै उस्तै किसिमको चाहिँ हामीले पाठ्यक्रम लागू गरिराखेका छौँ र हामी 6वटा विद्यालयमा काम गरिरहेका छौँ होइन। र त्यो तामाङ एरियामा चाहिँ लगभग यो 2 वर्ष अलिकति 3 वर्षसम्म हामी निरन्तर दिन्छौँ होइन। त्यस पछाडि त्यहाँ पनि हामी फेज आउट हुन्छ होइन, र त्यो पनि गाउँपालिकालाई हामी हस्तान्तरण गर्नेछौँ।
अब अन्त्यमा तपाईँको केही छुटेको केही छ तपाईँलाई लागेको कुरा भन्नुपर्ने?
यो मातृभाषामा आधारित शिक्षा परियोजनाको चाहिँ अब त्यसको पनि एक किसिमको आफ्नो उद्देश्य छ होइन। र अहिले हामीले लागू गरेको यो जुन मातृभाषामा आधारित यो शिक्षा एक किसिम बहुभाषा शिक्षा जस्तै हो, तर बहुभाषा शिक्षा पनि विभिन्न किसिमको हुन्छ होइन। तर विभिन्न किसिमको बहुभाषा शिक्षा मध्येमा हामीले लागू गरेको यो परियोजना, यो कार्यक्रम चाहिँ मातृभाषामा आधारित शिक्षा हो होइन। अनि मातृभाषामा आधारित यो शिक्षाको चाहिँ हामीले मूलभूत तिनवटा चाहिँ हामीले मूलभूत उद्देश्यहरू हामीले तय गरेका छौँ होइन। अनि त्यसमा चाहिँ पहिलो कुरा भनेको चाहिँ त्यहाँको विद्यालयको चाहिँ त्यो शिक्षा, गुणस्तरीय शिक्षा राम्रो बनाउने अथवा यो एकाडेमिक पक्षलाई राम्रो बनाउने, शैक्षिक अवस्थालाई बलियो बनाउने होइन। तपाईँको भन्नुहोस्, तपाईँको सुनाइ बोलाइ पढाइ लेखाइ होइन, व्याकरणको कुराहरू, तपाईँको चाहिँ त्यो शब्द भण्डारको कुराहरू यसमा पर्छ धेरैजसो होइन। अनि दोस्रो कुरा भनेको चाहिँ तपाईँको पहिला पहिला चाहिँ तपाईँको ज्ञानात्मक क्षेत्र भनिन्छ होइन, तर अहिले चाहिँ तपाईँको चाहिँ व्यवहार कुशल क्षेत्र भन्छ होइन, त्यसलाई अङ्ग्रेजीमा सफ्ट स्किल भन्छ होइन। जस्तै कम्युनिकेसन स्किलको कुराहरू भयो होइन, तपाईँको थिङ्किङ प्रोसेसको कुराहरू भयो होइन, तपाईँको कन्फिडेन्ट डेभलपमेन्टको कुराहरू भयो होइन। अनि यस्ता यस्ता क्षेत्रहरू पनि राम्रो बनाउने होइन, दक्ष बनाउने हाम्रो विद्यालयहरू चाहिँ, हाम्रो विद्यार्थीहरू चाहिँ यो किसिमको व्यवहार कुशल सिपमा, सफ्ट स्किलहरूमा पनि राम्रो दक्ष, सामर्थ्यवान, सबल, सक्षम बनाउने यो दोस्रो हाम्रो उद्देश्य छ होइन मूलभूतमा। अनि अर्को तेस्रो उद्देश्य भनेको चाहिँ हामीले मातृभाषामा चाहिँ यो पाठ्य सामग्री, पाठ्यपुस्तक, पाठ्यक्रम बनाएर लागू गरिसके पछाडि त्योभित्र उहाँहरूको चाहिँ भाषा, संस्कृति होइन, लवाइ खवाइ, उनीहरूको चालचलन होइन, परम्परागत सिपको कुराहरू, इन्डिजिनियस स्किल नलेज होइन, यो सबै कुराहरू आउने भएको हुनाले यसले चाहिँ त्यो सम्बन्धित क्षेत्रको आफ्नो भाषाको चाहिँ भाषा संरक्षण हुन्छ, भाषा संस्कृति पनि संरक्षण हुन्छ होइन। संरक्षण, सम्वर्धन र विकासमा चाहिँ यसले टेवा पुग्छ। अनि यो सँगसँगै तपाईँको अहिले जुन अब बुढापाकाहरूले बोल्ने, बुढापाकाहरूसँग त्यो पहिलाको जुन किसिमको चाहिँ एउटा इन्डिजिनियस स्किल हुन्छ, अहिलेको युवाहरूमा त्यो ग्याप भइराखेको छ नि, त्यसैले यो ग्यापलाई फिलिङ गर्नको लागि यो ज्ञान, सिप र भाषा संस्कृतिलाई चाहिँ तपाईँको पुस्तान्तरण पनि हुन्छ हैन। हो, त्यसमा पनि यसले टेवा पुर्याउने यो तीनटा मूलभूत उद्देश्य चाहिँ हामीले राखेका छौँ हैन। र अब हामीले भोगेका मुख्य चुनौतीहरूमा चाहिँ अब मुख्य कुरो चाहिँ अब एक किसिम भन्दाखेरि हाम्रो सरकारहरू यो विषयमा त्यति जनचेतना छैन हैन, उहाँले हल्का लिइदिन्छ हैन। त्यसैले अलिकति एउटा चुनौती चाहिँ हाम्रो जो जो सरकारमा हुनुहुन्छ शासन गर्ने उहाँहरूको हातमा चाहिँ त्यो के भन्छ त्यो अधिकार छ, डिसिजन मेकरहरू छ हैन। हो, उहाँहरूले अलि राम्रो बुझ्नुभयो भने र त्यस्तो किसिमको व्यक्तिहरू भयो भने यसले चाहिँ अझ राम्रो सार्थकता पाउनेछ हैन। र अर्को चुनौतीहरू चाहिँ एक किसिम अब हाम्रो कार्यक्षेत्रमा मात्र होइन हैन, अब अरूतिर पनि भएकै छ। तपाईँको धेरै जसो चाहिँ अब इङ्ग्लिसको कुराहरू छ हैन, बोर्डिङ इङ्ग्लिसको चाहिँ मोह छ हैन। अनि बोर्डिङ इङ्ग्लिस भयो भने अरू कुराहरू केही चाहिँदैन, सब थोक त्यही हो हैन। गुणस्तरीय शिक्षा भनेकै इङ्ग्लिस सिक्नु हो भन्ने किसिमको कन्सेप्ट, एक किसिमको चाहिँ एक किसिमको गलत कन्सेप्ट चाहिँ हाम्रो कार्यक्षेत्रमा पनि छ, शिक्षकहरूमा छ, अभिभावकहरूमा छ, जनप्रतिनिधिहरूमा छ हैन, त्यहाँको समग्रमा छ। त्यसैले त्यो हामीले ठुलो चुनौतीको रूपमा हामीले भोगेका छौँ। अनि अर्को कुरो चाहिँ तपाईँको अहिले बसाइसराई उच्च छ। यो बेरोजगारीको कारण हाम्रो कार्यक्षेत्रमा धेरै मानिसहरू चाहिँ काठमाडौँतिर, धरानतिर, खाँदबारीतिर हैन रोजगारको सवालमा बसाइसराई छ। बसाइसराई भएपछि उनीहरूको बच्चाहरू पनि जाने हैन, अनि विद्यार्थीहरू चाहिँ त्यहाँ चाहिँ घट्ने त्यो कुराहरू छ। त्यसले गर्दाखेरि पनि त्यहाँ चाहिँ अहिले विद्यार्थी सङ्ख्या चाहिँ दिनादिन घटिराखेको अवस्था छ हैन। अनि अब अघि मैले भनेको बोर्डिङ स्कुलको कुरा गर्दाखेरि चाहिँ हाम्रो सामुदायिक विद्यालयको गुणस्तर उकास्न पनि हामीले सकेका छैनौँ, किनभने हुने खानेहरूले चाहिँ बोर्डिङमा पढाउँछु भनेर काठमाडौँ राख्छन्, तल राख्छन् हैन। अनि त्यहाँ चाहिँ गरिब गरिब जो जो हुँदैन, जो असक्षम छ हैन, उनीहरूको मात्र बच्चाहरू हुने, त्यो पनि अर्को चुनौती छ है। अनि यो बेरोजगारीसँग जोडेको कुरा चाहिँ यो हामीले काम गर्ने कार्यक्षेत्र भोटखोला चाहिँ तपाईँको तिब्बत किमाथाङका नाकाको चाहिँ सेरोफेरोमा रहेको हुनाले नाका बन्द छ कोरोनाले गर्दा हैन, नाका बन्द अहिले खोलेको छैन। अनि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ काम पाउँदैन थियो, काम पाउँदैन, चाइनामा गएर काम गर्थ्यो, अहिले काम छैन। अनि उनीहरू के गरेर खाने, उत्पादन केही हुँदैन, कृषि उत्पादन। अनि उनीहरू जम्मै अब बसाइसराई भयो। अनि रोजगारसँग जोडेको कुरा हैन, यी कुराहरू चाहिँ एउटा चुनौतीको रूपमा छन् है। र अब मातृभाषाको लागि चाहिँ त्यही अघि पनि मैले भने, फेरि दोहोऱ्याउँछु, मातृभाषाको दरबन्दी शिक्षकहरू छैन त्यहाँ हैन। अनि मातृभाषा शिक्षामा चाहिँ जो जो उहाँहरूको चाहिँ एउटा सरोकारवालाहरू छ नि, उहाँहरूमा चाहिँ अझै पनि त्यो महत्त्व उहाँले बुझ्नु भएको छैन है। त्यही भएर पनि यो अपनत्व लिने कुराहरू चाहिँ कमजोरी छ, किन चाहिन्छ र भनेर हैन, त्यो किसिमको कुराहरू अझै पनि छ। अब यो हुँदा पनि हामीले हाम्रो योजनामा चाहिँ हामीले निरन्तर रूपमा पैरवीकरण गर्ने कुरा, एडभोकेसी गर्ने काम चाहिँ हामीले गरिराखेका छौँ हैन। र अहिलेको नेतृत्वहरूले चाहिँ उहाँले केही कुराहरू चाहिँ अलिकति पोजिटिभली उहाँले लिनुभएको छ हैन, यसलाई चाहिँ हामीले गर्नुपर्छ भनेर अहिलेको जनप्रतिनिधिहरूले लागेको छ। त्यो चाहिँ त्यहाँको अवस्था छ। हुन्छ, हस्, धन्यवाद।